व्यापार बिजनेस घट्यो? टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929मा। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
एकहोरो माया बोकी तिम्रै पछि पछि हिँडे म, खै किन?
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ न्युज नेपालको आजको बसाइमा हामी एक प्रतिभाशाली निकै नै भर्सटाइल सिङ्गरको प्रतिभा प्रस्तुत गर्दैछौँ। उनको नाम हो सन्तोष परियार।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
सन्तोष परियारको आवाज कुनै चर्चित गायकको भन्दा कम छैन। उनी जस्तो पनि गीत सहजै गाउन सक्छन् र दर्शकहरूलाई मनोरञ्जन दिन सक्छन्। संगीत क्षेत्रमा लामो वर्ष बिताइसकेका सन्तोष परियारले सोचे जस्तो सफलता भने पाउन सकेका छैनन्। आफूले चाहे जस्तो सफलता नपाउँदा सन्तोष परियार दुई पटक डिप्रेसनमा पनि जानु पर्यो।
बादल बनाइदेऊ, आकार बदल्न सकूँ।
हामीसँगको अन्तर्वार्ताकै क्रममा उनी भावुक पनि भए र आँखाबाट आँसु निस्कियो।
म आफूलाई पनि सम्हाल्न खोज्छु होइन, सकिरहेन क्या। सायद कुनै दिन होइन सक्सेस होला, त्यो दिन चाहिँ म हाँस्छु होइन, त्यो दिन चाहिँ म पक्कै हाँस्छु। म्युजिकको जुन स्ट्रगल हुन्छ नि, म चरम सीमा पार गरिसकेको छु क्या मैले। एक दिन त अवश्य आउला, एक दिन अवश्य आउने पनि छ होइन। यदि आउँदै आएन भने मैले म्युजिकको एम पनि मैले चाहिँ मेरो मनमा राख्ने छैन क्या। अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबां पे स्वाद रखना।
आदरणीय दर्शकवृन्दहरू, सन्तोष परियारको यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोला र सन्तोष परियारको आवाज तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। सन्तोष परियारसँगको दुःख सुखका कुरा र उनको रमाइला गीतहरूको मजा अब तपाईले लिन सक्नुहुन्छ। यो भिडियोलाई पुरा हेरिदिनुहोला।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
एकहोरो माया बोकी तिम्रै पछि पछि हिँडे म, खै किन? एकहोरो माया बोकी तिम्रै पछि पछि हिँडे म, खै किन? तिम्रो माया यति साह्रो लाग्छ किन? तिम्रो माया यति साह्रो लाग्छ किन? नमस्कार, म गायक सन्तोष परियार तपाईँहरूको माझमा फेरि हाम्रो नयाँ नयाँ न्युज युट्युब च्यानलबाट मेरो मनका केही कुराहरू, साङ्गीतिक कुराहरू अनि मेरा आफैले सिर्जना गरेका केही गीत सङ्गीतका कुराहरू अनि तपाईहरुलाई चाहिँ आफ्नो जुन बितेका दिनहरूमा मैले गरेको सङ्घर्षहरू, त्यो सबै कुराहरू चाहिँ म आज तपाईहरुसँग सेयर गर्न लागिरहेको छु। हजुर, मेरो खास घर भन्नुपर्दाखेरि मेरो बुटवलदेखि पश्चिम मुर्गिया भन्ने ठाउँमा हो। अनि मेरो जन्म बुटवलको देवीनगर माझगाउँ भन्ने ठाउँमा भएको रहेछ। मलाई चाहिँ मेरो आमाबाउले पछि भन्नुभयो, मलाई पनि थाहा थिएन। तर मेरो प्रायःजसो मेरो जति पनि मेरो बचपनदेखि जवानीको जुन एउटा चाहिँ सिचुएसनहरू, जुन एउटा चाहिँ मेरो मोडहरू छ, त्यो सबै बुटवल दिपनगरमा चाहिँ भएको थियो।
ए सानी नानी तिमीलाई थाहै छैन रूपमा तिम्रो जादु छ। ए सानी नानी साथीहरू भन्छन् जोडी हाम्रो सुहाउँदो छ। ए सानी नानी तिमीलाई थाहै छैन रूपमा तिम्रो जादु छ। ए सानी नानी साथीहरू भन्छन् जोडी हाम्रो सुहाउँदो छ। जस्तै आकाशमा बादल चौरतालमा मादल।
म्युजिकको एउटा चाहिँ प्रभाव चाहिँ मलाई सानैदेखि नै परेको हो। म्युजिकको त्यो प्रभावले गर्दाखेरि आजसम्म पनि मलाई चाहिँ कस्तो भने मैले क्लास लिएको छैन, तर पनि त्यो चिजहरूले चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ। जस्तै सपोज मानौँ मैले चाहिँ सानैदेखि नै अब नारायण गोपालज्यूको सङहरू सुन्ने गर्थेँ, त्यसपछि अरुण थापाको, दिप श्रेष्ठको गीतहरू, पुरानो पुरानो गीतहरू सुन्ने गर्थेँ मैले नेपालीमा। तर चाहिँ म नेपाली गीतको साथसाथमा मैले चाहिँ बढी मात्रामा हिन्दी गीतहरू सुन्ने गर्थेँ, किनकि हिन्दी गीत सुन्नाले मलाई चाहिँ जुन मेलोडिज गाउने तरिकाहरू जुन हुन्छ त्यसबाट मैले धेरै कुराहरू सिक्न पाएँ र त्यही कारणले पनि होला सायद अहिले चाहिँ मैले क्लासिकल गीतहरू पनि गाउन सक्छु, मेलोडिज गीतहरू पनि गाउन सक्छु। त्यसपछि जब म अलिकति ठुल्ठुलो हुँदै गएँ त्यसपछि मैले लगभग ब्यान्ड जोइन गरेँ। ब्यान्डमा जोइन भइसकेपछि मैले पप गीतहरू, रक गीतहरू गर्न लाएँ। त्यसपछि अहिले पनि मेरो चाहिँ ब्यान्ड छ। ब्यान्डमा मैले चाहिँ रक गीतहरू नै बढी गर्ने गर्छु, लाइभ पर्फर्मेन्सहरू गर्ने गर्छु। म लगभग 18 वर्षको उमेरमा साउदी अरब गएको थिएँ। त्यति बेला मेरो एज पुगेको थिएन, लगभग 20-21 एज भएकोलाई मात्र विदेशमा चाहिँ प्रवेश गर्न दिन्थ्यो गल्फमा। त्यति बेला मैले नागरिकतामा मेरो एज बढाएर म साउदी अरब गएको थिएँ, एउटा केही सपना बोकेर है। तर जहाँ गए पनि जस्तो अवस्थामा भए पनि मैले म्युजिकलाई कहिले छोड्न सकिनँ, म्युजिकबाट टाढा हुन कहिले पनि सकिनँ मैले। त्यो कारणले गर्दाखेरि साउदी अरबमा गएर पनि मैले जस म्युजिकलाई कन्टिन्यू दिएँ। आफू एउटा कोठाभित्र बसेर भए पनि प्र्याक्टिस गर्ने गर्थेँ, गीतहरू सुन्ने गर्थेँ।
महलमा बस्ने राजकुमारी, महलमा बस्ने राजकुमारी सँग बस्यो पिरती, यही पिरतीले, यही पिरतीले दुश्मनी कमाए पैसो भन्दा नि।
त्यस दौरानमा फेरि म साउदी छोडेर एक वर्ष जति म घरमा आएर बसिसकेपछि फेरि म लगत्तै कतारमा गएँ। कतारमा गइसकेपछि त्यहाँ चाहिँ मैले एउटा म्युजिकको राम्रो माहौल पाएँ। त्यहाँ म्युजिकको राम्रो माहौल पाइसकेपछि मैले त्यहाँ लगभग साथीहरूसँग चाहिँ एउटा ग्रुप बनाएर मैले चाहिँ सङ्घर्ष ब्यान्डको आयोजना पनि गरेको थिएँ। त्यो सङ्घर्ष ब्यान्ड जबसम्म म कतारमा थिएँ तबसम्म नै थियो। 10-12 घन्टा ड्युटी गरेर पनि मैले चाहिँ म्युजिकलाई राम्रो टाइम दिने गर्थेँ। त्यसपछि धेरै प्रब्लमहरू आयो, कोही चाहिँ अब पछि चाहिँ क्यान्सल भयो नेपालमा, त्यसपछि अब कसैको कम्पनी चेन्ज भयो, यताउता गर्दाखेरि हामीले कन्टिन्यू दिन सकिरहेको थिएन। त्यसपछि फेरि मैले मेम्बर चेन्ज गरेर अरू अरू साथीहरूलाई राखेँ।
कन्टिन्यू नै गरेँ मैले ब्यान्डलाई।
दलितको रे म त छोरो, पानी चल्दैन भन्छन् मेरो, तर पियारो म उनैको, म उनैको।
कतारमा बस्दाखेरि म चाहिँ एउटा लोकल ब्यान्ड होइन, एउटा लोकल तरिकाले नै बसिरहेको थिएँ होइन। म्युजिकमा पैसा त हल्का फुल्का कमाइरहेको थिएँ, तर म त्यसमा सेटिस्फ्याक्सन थिएन मलाई, किनकि संसारभर मेरो आवाज गुन्जिन पर्यो भन्ने मेरो एउटा चाहिँ सपना थियो होइन। त्यो सपना मैले त्यहाँ बसेर पुरा गर्न सक्थिनँ। त्यस कारणले गर्दाखेरि म चाहिँ नेपालमा आएँ, कम्पनी नै क्यान्सल गरेर म नेपालमा आएँ।
ओ नलाउनु थियो माया लाइयो, बाचा र कसम नि खाइयो। नलाउनु थियो माया लाइयो, बाचा र कसम नि खाइयो, तर पुर्खाको खोक्रो चलनले सजाए हमले पाइयो।
आउने बित्तिकै मैले चाहिँ जस ब्यान्ड फर्म गरेँ, मुर्गियामै मैले गरेको थिएँ, तर त्यहाँको मेम्बरहरूसँग म त्यति साह्रो क्लोज हुन सकिनँ, त्यस्तै कारणले गर्दाखेरि। त्यसपछि म फेरि म्युजिकमा के गर्छु भनेर काठमाडौँमा आएँ। काठमाडौँमा आएर अहिले चाहिँ मेम्बरहरू चाहिँ नयाँ मेम्बरहरूलाई राखेर अहिले जस कन्टिन्यू गरिरहेको छु मैले।
ज्यान गए नि गई जाला, ज्यान गए नि गई जाला, नभए भागेको होइ जाला। समाजको डर हाम्रो हार, तरेर जानु छ खोली पार।
काठमाडौँमा आएर मेन कुरा त अब म नयाँ मान्छे है, अब मलाई यहाँको बाटो थाहा छैन, लोकेसन थाहा छैन, त्यसपछि अब मेरो आफ्नो घर छैन होइन। त्यसपछि म चाहिँ लगभग 2-3 महिना त म होटलमै बसेर मैले चाहिँ म्युजिक गरेँ, मैले जस्तै गीतहरू रेकर्डिङ गरेँ। अब त्यस्तै त एकदमै प्रब्लम चाहिँ धेरै छ होइन। अब किनकि स्टार्टिङ पिरियडमा जसलाई पनि धेरै चाहिँ दुःख हुने गर्छ। जुन किसिमको मेरो ब्यान्डको नाम सङ्घर्ष छ, त्यही खालको सङ्घर्ष मलाई चाहिँ म्युजिकमा नै भएको छ अहिलेसम्म। अहिलेसम्म पनि मैले दुःखै पाइरहेको छु। अब आफूसँग साधन नहुँदाखेरि चाहिँ कस्तो खालको चाहिँ पीडा हुन्छ होइन, कहिले कहाँ कहिले कहाँ पुग्न पर्ने हुन्छ। जस्तै मानौँ अहिले पनि यो इन्टरभ्यूमा आउँदाखेरि मैले कुन तरिकाले आइरहेको छु त्यो मलाई नै थाहा छ होइन। त्यो खालको सङ्घर्ष चाहिँ धेरै मैले चाहिँ झेलेको छु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त्यो बेलाको भन्दा त अहिले चाहिँ अलिकति राम्रो छ, किनकि त्यो इन्टरभ्यूले गर्दाखेरि वाउ नेपालको जुन इन्टरभ्यू थियो, म चाहिँ फ्रस्ट्रेसन भएर अथवा चाहिँ डिप्रेसनमा पुगेर म लगभग फेरि कतार फर्केर जान लागिरहेको थिएँ। त्यो अवस्थामा चाहिँ त्यो इन्टरभ्यूले मलाई रोक्यो होइन। इन्टरभ्यू भइसकेपछि मलाई चाहिँ अब धेरैजना अब मेरो फ्यानहरू, मलाई चाहनेहरू, मेरो रिलेटिभ्सहरू होइन, नयाँ साथीभाइहरू, दिदीबहिनीहरूले मलाई चाहिँ सपोर्ट गर्नुभयो, दाइ त्यस्तो गर्नु हुँदैन, तपाईँमा धेरै क्षमता छ, तपाईँ जस्तो मान्छे विदेशी हुँदैन भनेर मलाई इन्करेज गर्नु भइसकेपछि त्यसपछि म विदेश जान चाहिँ बन्द गरेको।
कसरी म भुले, केमा म भुले, हो कसरी म भुले, के मुस्कानमा आँखा बाँकी भाकामा कसरी म भुले, केमा म भुले।
मेरो त खास आफू आफैमा भन्नुपर्दा त एक त मेरो फाइनेन्सियली म विक भएको कारणले पनि हो, किनकि फाइनेन्स म स्ट्रङ हुन्थेँ भने सायद म आजसम्म धेरै अगाडि नै बढ्थेँ होला होइन। किनकि मलाई के लाग्छ भने मेरो एउटा सपना छ, त्यो सपनालाई मात्रै मैले हेरेर मेरो फ्यामिलीलाई मैले हेर्दैन भने त्यो चाहिँ एउटा राम्रो कुरा होइन जस्तो मलाई लाग्यो कि। त्यही भएर मैले के गर्नु पऱ्यो भने जस्तै मेरो फ्यामिलीलाई पनि मैले हेर्नु पऱ्यो, उनीहरूलाई चाहिँ खुसी पनि दिनु पऱ्यो र साथसाथमा मैले म्युजिकको मेरो जुन सपना छ त्यसलाई पनि पुरा गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ म यसरी अगाडि बढेको। तर मेन मेरो रिजन म अगाडि बढ्न नसक्नु भनेको मेरो फाइनेन्सियली म विक भएर नै हो। किनकि मसँग सिर्जना मेरो आफ्नो गीतहरू चाहिँ लगभग 100-150वटा छ, मान्छेहरूलाई विश्वास लाग्दैन होला, तर लगभग 100-150 मेरो चाहिँ आफ्नै गीतहरू छ क्या। तर त्यो गीतलाई मैले निकाल्न पाइरहेको छैन। किन निकाल्न पाइरहेको छैन भने त्यही अब मैले रेकर्डिङ गर्नु पऱ्यो, त्यसको लागि पैसा चाहियो, भिडियो गर्नु पऱ्यो, त्यसको लागि पैसा चाहियो। तर मलाई चाहिँ अहिले के लाग्यो भने जस्तै मन्दिरमा जब मान्छेहरू चाहिँ पूजा गर्न जानुहुन्छ नि, मन्दिरमा पनि लाइन बसिरहेको हुन्छ नि, लाइनमा बस्दाखेरि कुन मान्छे अगाडि हुन्छ, कुन मान्छे बिचमा हुन्छ, कुन मान्छे पछाडि हुन्छ होइन, त्यो लाइनमा बस्दाखेरि म चाहिँ सायद म पछाडि परेँ जस्तो लाग्यो क्या मलाई। म चाहिँ यदि म चाहिँ टाइम दिएर म चाहिँ नेपालमा बस्थेँ भने सायद म त्यो लाइनमा हुन्थ्यो होला, म पनि अगाडि बढ्थेँ होला, आजसम्म म यो पीडा सहन पर्दैन होला। तर म त्यो लाइनमा म पछाडि परेँ जस्तो लाग्यो कि।
पानीभित्र डुबी बस चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा के रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले।
स्याड मेरो लाइफमा त बढी मात्रामा स्याड नै छ होइन। एकदमै भने नि म त्यो दिन सम्झिँदाखेरि पनि मलाई एकदम के त्यो भक्कानो हुन्छ क्या, मलाई त्यो खालको फिल हुन्छ होइन। कतिपय मान्छेहरूले भन्नुहुन्छ, मेरो इन्टरभ्यूहरू हेर्नुहुन्छ, एउटा मलाई चाहिँ रुन्चे गायक पनि नाम दिनुभएको छ धेरैले होइन। तर वास्तवमा त्यो होइन, त्यो मेरो सबै फिलिङ्स हो होइन। अब मैले फ्यामिलीको बारेमा केही कुरा गर्न खोज्छु अथवा मेरो छोरीको बारेमा होइन, अब मेरो पीडाहरूको बारेमा, मेरो अतीतको बारेमा कुरा गर्छु भने मलाई एकदम भित्रदेखि त्यो फिल आउँछ, मलाई रुन मन लाग्छ कि। म आफूलाई पनि सम्हाल्न खोज्छु होइन, सकिरहेन कि। सायद कुनै दिन होइन सक्सेस होला, त्यो दिन चाहिँ म हाँसुला होइन।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना।
मलाई चाहिँ के लाग्छ भने अहिले पनि तपाईँले मलाई एउटा वर्ड दिनु, एउटा कुनै पनि शब्द दिनु होइन, तपाईँले ल यो शब्दमा तपाईँले एउटा गीत बनाउनु, यसमा चाहिँ तपाईँले सङ्गीत भर्नु, फिल भर्नु न भन्नुहुन्छ भने मलाई एक मिनट पनि लाग्दैन क्या। मैले घमण्ड गरेको होइन, तर ममा त्यो क्षमता किन आयो भनेपछि ममा रियल फिल छ क्या म्युजिकको होइन। त्यो कारणले चाहिँ म आफूमा एउटा गर्व पनि गर्छु, म thanks God पनि भन्न चाहन्छु कि गडले मलाई चाहिँ त्यो एउटा चाहिँ शक्ति दियो क्या।
सँगाली राखेको छु तिम्रो माया यो मुटुको माझमा, माझमा, तिम्रो निम्ति सहेको छु हरेक दुःख यो परदेशी भूमिमा, भूमिमा।
मेरो चाहिँ फर्स्ट गीत एउटा मलमा बस्ने राजकुमारी छ। त्यो चाहिँ मैले धेरै मेहनत गरेर बनाएको गीत हो त्यो। त्यो गीतको पनि एउटा स्टोरी नै छ अब होइन, अब त्यो लभ स्टोरी सङ हो त्यो। तर चाहिँ त्यो गीत चाहिँ म डिप्रेसनमा पुग्न लागेको बेलाको सृजना हो त्यो गीत भनेको। त्यसैले त्यसको शब्द सङ्गीतहरूले सबैको मन छुन्छ होइन। म डिप्रेसनमा त म धेरै लगभग दुई पटक भनौँ, एक पटक चाहिँ जब म कतारदेखि क्यान्सल गरेर म 2011मा सिङ्गिङ कम्पिटिसनमा आएको थिएँ, सिङ्गिङ स्टारमा। त्यति बेला ऋतु लामा फर्स्ट हुनुभएको थियो। त्यो बेलाको जुन मेरो मोमेन्ट छ त्यो त म त सम्झिँदाखेरि पनि मलाई एकदम भक्कानो छोडेर रुनु मन लाग्छ क्या।
बिछोडको घाउले ओ बिछोडको घाउले पल पल दिन्छ पीडा, तिमी साथ नहुँदा रुन्छ मेरो आत्मा, तर जहाँ तिमी भए पनि गर्छु धेरै माया।
म्युजिकको जुन स्ट्रगल हुन्छ नि, म चरम सीमा पार गरिसकेको छु क्या मैले, तर पनि म चाहिँ सफल भएको छैन क्या। त्यो चिजले चाहिँ मलाई चाहिँ एकदमै बिजाउँछ क्या, त्यो चिजले मलाई बहुत पेन गर्छ क्या। त्यही भएर एक दिन त अवश्य आउला, एक दिन अवश्य आउने पनि छ होइन। यदि आउँदै आएन भने मैले म्युजिकको एम पनि मैले चाहिँ मेरो मनमा राख्ने छैन क्या।
जाऊ कसरी जाऊ आफ्नै लासको मलामी, जाऊ कसरी जाऊ आफ्नै लासको मलामी, चुपचाप सहु कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ बादल।
म यति नै भन्न चाहन्छु कि मेरो जुन एउटा मनोबल छ, मेरो आत्मविश्वास होइन, जुन मैले सङ्घर्ष गरिरहेको छु म्युजिकमा, जुन लेभलमा म पुग्न लागिरहेको छु, त्यो मेरो स्पिडलाई चाहिँ तपाईँहरूले चाहिँ कम हुन नदिनु होला। मलाई सपोर्ट गर्नु होला, मलाई हौसला दिनु होला। कमी कमजोरी ममा छ भने तपाईँले मलाई भनिदिनु होला। र मैले गीत सङ्गीतमा मैले केही न केही गरेर देखाउने छु र म मरेर गए तापनि एउटा यस्तो छाप छोड्ने छु कि म मरेर गइसकेपछि मान्छेले मलाई भुल्न नसकोस्। मेरो धुन, मेरो त्यो जुन आवाजलाई सधैँभरि कानमा गुन्जाउन उहाँहरूलाई बाध्य होस्, म त्यो बनाउन चाहन्छु होइन। म सबको मन मस्तिष्कमा बस्न चाहन्छु। त्यसैले म बिन्ती गर्छु, सपोर्ट गर्नुहोला, साथ दिनुहोला।
अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबां पे स्वाद रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना। अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा तेरे नाम किया। चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया ओ पिया, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया ओ पिया।
व्यापार बिजनेस घट्यो? टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929 मा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।